तपाईँ प्रचण्ड चाहिँ के छ, तपाईँ भारत भ्रमण सकेर नेपाल अमेरिका आउनुभयो, अमेरिकाको यहाँ विकास देखेर तपाईँलाई कस्तो लागिरहेछ? विकास कसरी गर्नुपर्ने रहेछ जस्तो लागिरहेछ?
यो अत्यन्तै गम्भीर प्रश्न छ, मलाई पहिलेदेखि नै लागेको पनि हो। विकास यहाँ धुमधामै अत्यन्तै मैले मुख्य कुरा मैले दुई तिनवटा चाहिँ प्रमुख रूपमा मैले यहाँ विकास देखेँ। एउटा रोड, अर्को खानेपानी, अर्को बिजुली। यी तिनवटा कुरा यहाँ कुनै पनि रूपमा अभाव मैले देखिनँ। नेपालमा पनि यस्तै गर्नुपर्छ भन्ने मैले मान्यता राखेको छु पहिलो रूपमा। यदि तिनवटा कुरा भइसकेपछि अरू अरू विकासका आधारहरू हुँदा रहेछन् भन्ने कुरा मैले बुझेँ। धन्यवाद।
बुझेर मात्रै भएन नि प्रचण्डजी, प्रधानमन्त्रीजी, यसको लागि विकास गर्नको लागि आधारहरू त बनाउनु पर्यो नि। नेपाल जलस्रोतको धनी देश, बिजुली छैन, पानी छैन,
अब म छिट्टै नेपाल फर्केपछि मैले सबैभन्दा पहिलो निर्णय नेपाललाई विद्युतीकरण बनाउनु पर्छ, म यस्तो गर्न चाहन्छु। धन्यवाद।
कसरी गर्नुहुन्छ?
पहिले विद्युत नेपालका हरेक खोला नदीलाई उपयोग गर्ने र सबैभन्दा ठुलो बजेट 1-2 वर्षभित्रमा विद्युतीकरण नेपाललाई प्रशस्त रूपमा सर्वसाधारणलाई सित्तैमा विद्युत उत्पादन गरेर वितरण गर्ने योजना चाहिँ सरकारले लक्ष्य लिनुपर्छ। हरेक विकासको मूल स्रोत चाहिँ विद्युत हुँदो रहेछ भन्ने कुरा मैले यहाँ आइसकेपछि पनि मैले बुझेँ। कुनै पनि रूपमा निरन्तर 24 घन्टा कन्स्टेन्ट रूपमा बिजुली उत्पादन भइराख्नुपर्छ विकासको लागि। यो कुरा चाहिँ मैले यहाँ आइसकेपछि प्रष्ट रूपमा मैले बुझेको छु। म यही रूपमा कार्यान्वयन गर्नेछु नेपालमा गएर। धन्यवाद।
बिजुली उत्पादन गर्नको लागि ठुला ठुला मसिनहरू, जेनेरेटरहरू लिएर जानु पर्यो। त्यहाँ त जनताले बोकेर लाने सम्भावना त छैन, गाडी पनि जाँदैन सबै ठाउँमा, कसरी हुन्छ विकास?
कत्रो कत्रो दुर्गम क्षेत्रमा चाइनामा त्यत्रो त्यत्रो विकास गरेको छ, नेपाल अत्यन्तै सुगम छ त्यसको अनुपातमा।
कसरी सुगम छ, कसरी बोकेर लाने त? एउटा
हामीले अहिलेको टेक्नोलोजीको युगमा त्यो बोकेर लानको लागि ठुलो कुरा छैन।
यातायात यातायातै छैन भने कसरी?
ठुला ठुला बस गाडीहरू पुगेका छन् भने जेनेरेटर हामीले लानको लागि थुप्रै माध्यमहरू छन्,
बस गाडी त सबै ठाउँमा अझै पाँचवटा जिल्लामा बस पुगेकै छैन, देखेकै छैनन् जनताले, कसरी गर्नुहुन्छ त्यहाँ चाहिँ?
त्यो छिट्टै पुग्दैछ। हामीले हरेक सदरमुकामसँग हामीले काठमाडौँ र सदरमुकाम जोडिने हामीले सडक निर्माण गर्ने अभियान हामीले सुरु गरिसकेका छौँ। त्यो छिट्टै पुग्ने छ र त्यस्तै विद्युत पनि हामीले पुर्याइहाल्ने र ठुला जेनेरेटर ल्याउने कुरा होइन, सरकारको इच्छा शक्तिमा भर पर्छ।
सबैको सबै चिज।
मेरो तीव्र इच्छा शक्ति छ। धन्यवाद।
धन्यवाद।